जबरजस्ती हान्यो यहाँ दुईजना भाइलाई। च्यातेको पुलिस प्रहरीहरू छ केटीहरूले।
म बालेन शाहको विरुद्ध कहिले हुन सक्दैन। उहाँ र मेरो लगभग एज पनि मिल्छ। उहाँ एकाडेमी ब्याकग्राउन्ड मान्छे हो, म पनि उहाँ जस्तो पढे लेखेको मान्छे हो, प्राज्ञिक लेभलको मान्छे हो। म जहिले पनि मेरो लेभलबाट बालेन शाहलाई, म काठमाडौँबाट पनि भोट हाल्ने मेरो भाइहरू छन्, धेरै भाइहरू छन्। मैले मेरो तर्फबाट लगभग बालेन शाह लगभग 200-300 भोटहरू परेको पनि छ।
ताक्नुपर्ने कि बन्दुकले हान्नुपर्ने? अब यहाँ
कुनै पनि लडाइँ जति लामो समयसम्म लड्न तयारी हिसाबमा हामी तयार भएर बसेका छौँ।
उनीहरूलाई मतलब त्यही फोहोरको मतलब छ। फोहोर फाल्न पाए बञ्चरे बासिन्दा या मरोस् या बाँचोस् कुनै मतलब छैन।
के भने त्यो जनता यहाँ उभाएर फोहोरमा गाडिदिने हो, नत्र भने यहाँ आएर हामीलाई के दिने, कहाँसम्म लाने, के गर्ने, त्यो नभएसम्म त्यत्तिकै हुन्छ।
कहाँ राखिदिने?
राखिदियोस्।
असर त अब हेर्नु न, त्यहाँ घरमा झिँगा खाना खाने बेलामा एउटा हातले झिँगा धपाउने, एउटा हातले खाना खाने गर्नुपर्छ। झिँगा चिया खाएर चिया हालेर गिलासमा राख्यो भने एक सेकेन्डमा यता फर्केर यता फर्किनुपर्छ, 4-5वटा झिँगा पसिसकेको हुन्छ। अब हामी त्यो खाएर बस्ने कि त्यहाँ बञ्चरे गएर लिचट पिएर बस्ने हो? त्यो बाटो देखाइदिनु।
सशस्त्र प्रहरी र जनपद प्रहरीको टोली सुरक्षा साधनसहित अगाडि बढ्ने कोसिस गरिराखेको छ। सुरक्षाकर्मीहरूमाथि निरन्तर माथिबाट ढुङ्गा मुढा प्रहार भइराखेको छ। मुढा गरिरहेका छन् र माथिबाट माइकिङ गर्दै अगाडि नबढ्नको लागि र कुनै पनि हालतमा फोहोर फाल्न नदिने उनीहरूले बताइरहेको दृश्य हामी यो बञ्चरे डाँडा क्षेत्रको आज पनि तनावग्रस्त रहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। एउटा प्रहरीको गाडी पनि आएको छ। यो दृश्य हो। यो हातबाट
मान्छेहरू सबै ध्वस्त हुन्छ नि त। त्यो त तनाव भयो नि त।
घरको छाना फुटिसक्यो,
सबै छाना सबै फुकालिसक्यो। यस्तो आपत्त विपत्त पार्नु त भएन नि त। यो त अचम्म नै भयो नि त। यो राज्यले गर्न लागेको चाहिँ के हो यो? मेरो घर केही पनि छैन, चाल्ने जस्तो भइसक्यो ढुङ्गाले हानेर। अब सशस्त्र आएर यहाँ बस्ने, मुजी खातेहरू यहाँ आएर बस्ने हो त। मेरो घर त माथिबाट ढुङ्गाले हान्ने, मेरो घर त ध्वस्त हुन्छ नि त। अचम्म भएन त। हामी त बस्नु नपाउने भयो क्या हो यहाँ। न हाम्रो त अधिकरण पनि भएको छैन।
बस्नु पाउने भए त भित्र भित्र लखडेर हिँड्दै हिँड्यो भित्र भित्र लखड्या होइन हामीलाई।
अधिकरण भएको भए हुन्थ्यो कि अधिकरण गरिदिनु पऱ्यो कि हामीले त यसरी गर्नु त भएन नि त। अत्याचार त गर्नु भएन नि त यस्तो।
चपेटामा पर्नुभयो है तपाईँहरू।
यसो सशस्त्र उनी खातीको बच्चाहरू यहाँ आएर सशस्त्र प्रहरी सबै यहाँ आएर बस्ने, मेरो घर चाहिँ के ध्वस्त पारिदिने? म एका खुरी ताक्नुपर्ने कि बन्दुकले हान्नुपर्ने? अब यहाँ पैसा खाने ल्याम ल्याम खाते मुजीहरू जनताले भोट दियो भन्ने जितेर मुजी खातेहरू
नेताहरूसँग कुरा गर्नु भएको छैन? हामीलाई यस्तो यस्तो गर्यो
खै कुरो गरेको कुरो नेता आउनु पर्ने, मर्नु आउनु पर्ने मुजी कुकुर
नेता आउनु पर्यो नि यहाँ, कहाँ हामी कहाँ धाएर जान्छ, आउनु पर्यो नि यहाँ।
आउँदैन नि यहाँ।
आएदेखि त
मर्नै आएको छैन यहाँ। फोहोरमा त पठाउने अनि यो मुजी कुकुरहरू पठाउने।
त्यो नेतासँग हामीले बोल्नुपर्छ, त्यो प्रहरीले चाहिँ बोल्नु सक्दैन, प्रहरीले भन्नु सक्दैन।
यहाँको तपाईँको यहाँको प्रतिनिधिहरू त हुनुहुन्छ होला नि त।
हामीलाई यस्तो भयो,
वडा अध्यक्षहरू त हुनुहुन्छ होला नि बुवा?
वडा अध्यक्ष आउनु भएको छैन तपाईँहरूको क्षेत्रमा?
वडा अध्यक्ष त,
वडा अध्यक्ष पनि आएको छैन, कोही पनि आएको छैन।
वडा अध्यक्षले आउनु पाएको छैन, हालेर जान्छ,
वडा अध्यक्ष घर चाहिँ कता हो नि? तपाईँ त वडा अध्यक्ष पनि स्थानीय हुनुहुन्छ,
वडा अध्यक्षलाई त मुतै लाग्नु पर्दैन,
आउनु पाएको छैन, हालेर
कहाँ
लाग्दैन रे।
जान्छ।
हो उहाँको घर?
अब त तपाईँहरू त वडा अध्यक्षको घर हेर्न जानुपर्ने दिन आयो नि त।
उसले मुतै लाग्दैन रे, यसमा मुत हामी हाल्नु मिल्दैन भन्छ अरे।
अनि आउनु पाएको छैन, अध्यक्षले त आउनै पाएको छैन,
उसले मतलब छैन भनेको अरे।
भनेपछि तपाईँले चुनेर पठाएको जनप्रतिनिधि वडा अध्यक्षलाई चाहिँ तपाईँहरूको कुनै मतलब छैन, त्यही
हालिहाल्छ।
कुनै मतलब उहाँबाट नेताले पनि त्यही भनेको अरे, यहाँ गाविसबाट हामी केहीबाट त्यो मिल्दैन भन्छ।
भन्नुहुन्छ?
हालिदिन्छु हामी। यसो त भएन नि। अब जुलुस उठेर अब भोलि पर्सिबाट चाहिँ हामी जुलुस उठेर हामी काठमाडौँ पनि छिर्या हुन्छ।
भनेपछि तपाईँहरू सबै यहाँको स्थानीयहरू सबै काठमाडौँ जानुहुन्छ, काठमाडौँ छिर्नुहुन्छ,
स्थानीयको घरभित्र हामी स्थानीय मन्त्रालयभित्र हामी छिर्या हुन्छ।
नेता बस्ने ठाउँसम्म पुग्नुहुन्छ, संसद भवनसम्म पुग्नुहुन्छ?
हामी पुग्न सकिन्छ। हामी अब 3-4 दिनपछि हामी पुग्न सकिन्छ।
पुग्नुहुन्छ होइन कि? यस्तो समस्या पर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ के नभने पुग्नुहुन्छ भन्ने चाहिँ वार्ता चाहिँ तपाईँहरू गर्नु नि।
यसो।
के भने त्यो जनता यहाँ उभाएर फोहोरमा गाडिदिने हो, नत्र भने यहाँ आएर हामीलाई के दिने, कहाँसम्म लाने, के गर्ने, त्यो नभएसम्म चाहिँ यतिकै हुन्छ।
कहाँ राखिदिने, कहाँ राखिदिने, राख्दो
राखिदियोस् के
तपाईँहरू यो ठाउँ छोड्न तयार हो र?
तयार हो।
उनीहरू चाहिँ काठमाडौँको फोहोर ल्याएर उनीहरू काठमाडौँको मान्छे चाहिँ मालमा बढ्नु हुने, हामीले
छोडिदिने?
ठाउँ चाहिँ राम्रो चाहियो, त्यतिकै जा भनेर चाहिँ जानेवाला चाहिँ छैन हामी।
चाहिँ फोहोरमा डुबाएर हामी बढ्नु त दिनदिन बढ्नु त सकिँदैन नि। कहिले रोग लाग्छ, कोरोनाको सुई भन्छ, त्यो आउँछ 6-7 महिनापछि आउँछ, अनि रोग लागेको छ औषधि ऊ त्यो आलेमा औषधि राखेको छ, आलेमा पनि पर पर जा पर जा, हामीले तिमीहरूलाई यहाँ पाउँदैन भनेर लगाड्छ।
तपाईँहरूलाई चाहिँ नेताहरूले उचालेर आन्दोलन गरेर लाएको पनि भन्दा रहेछन् नि, होइन नि?
होइन होइन, हामीले नेताको अनुहार देखेको छैन, एउटा फोन पनि गरेको छैन।
हामीलाई थाहा छैन।
हजुर।
हिजो ऊ वडा अध्यक्ष उहाँ पुगेर यता आइपुग्यो, अनि सोद्धाखेरि भोलि ऊ नेता आइपुग्छ अरे भनेर बोलाएको, नेता यहीँ झिक्नुपर्छ भनेर हामी सबै आएको, नेता आउँदैन रे। उहाँ पछि नेपाल बेचेर गुफाको जति खाइसक्यो, कसरी आउँछ नि?
को नेता चाहिँ चाहियो तपाईँहरूलाई वार्ता गर्नलाई?
हाम्रो त ऊ बालकृष्ण आचार्य हो, त्यो पनि चाहियो नि।
ती बालेन शाह आउनु भएको थियो नि तपाईँहरूलाई भेट्नलाई, काठमाडौँको मेयर।
काठमाडौँ मेयर आउनु भएको थियो हो,
भेट भयो उहाँसँग?
भेट्यो गयो, अब एक दुई शब्द बोलेर जानुभयो। हामीले त्यो होइन है, सबै मान्छे हामी जस्तै हो कि होइन त?
हजुर हजुर, हो नि।
सल्लाह जे भनेको सल्लाह हो, राम्ररी राम्रो पनि सानो स्वरले बोल्यो भने है
हजुर,
राम्रो हुन्छ नि है, नराम्रो पनि राम्रो हुन्छ।
हो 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 हो।
अनि सल्लाह वार्ता मिलोस्, हालो न उनीहरूको परेको छ, धान परेको छ, हालोस्।
हाल्दै नहाल्दा भयो नि।
हामीलाई थानको लागेर के के गर्नुपर्ने, के गर्ने र।
झन् पीडा भयो नि।
हजुर।
अब के गर्नु हामीलाई? सरकारले सुन्दिँदैनन्, यो कुरो बुझ्दैनन्। उनीहरूलाई मतलब त्यही फोहोरको मतलब छ, फोहोर फाल्न पाए बन्चरे बासिन्दा या मरोस् या बाँचोस् कुनै मतलब छैन। असर त अब हेर्नु नि, त्यहाँ घरमा झिँगा खाना खाने बेलामा एउटा हातले झिँगा धपाउने, एउटा हातले खाना खाने गर्नुपर्छ। झिँगा चिया खाएर चिया हालेर गिलासमा राख्यो भने एक सेकेन्डमा यता फर्केर यता फर्किनुपर्छ, 4-5वटा झिँगा पसिसकेका हुन्छ। अब हामी त्यो खाएर बस्ने कि त्यहाँ बन्चरे गएर लिचट पिएर बस्ने हो? त्यो बाटो देखाइदिनु पऱ्यो नि त, कि त्यहाँ लिचट पिएर मर,
प्रत्यक्ष रूपमा तपाईँहरूले देखेको असर भनेको झिँगाको सङ्ख्या बढ्यो।
झिँगाको सङ्ख्या बढ्यो अझ अहिले हालचालको लागि।
हजुर हजुर।
अब हामीलाई त यो फोहोर ल्याएर फाल्यो होइन, हामी यो बन्चरे बासिन्दाको लागि क्यान्सर ल्याएर फाल्यो हो।
त्यो फोहोरको गन्ध पनि आउन थालेको छ कि छैन यतातिर?
गन्ध त आउनु थालेको छैन, अस्तिको गन्ध हराएको छैन, 2 दिन गरेको यो सडकमा निहुरिन सक्दैन। हामी दुःख गरी खानुपर्छ, खेतीपाती गरी खानुपर्छ। खेतमा खोलाको पानी खेतमा लायो, त्यो लिजर्डले पुरै खेती नै नाश हुन्छ, उब्जनी हुँदैन।
उब्जनी हुँदैन है? हजुर।
अनि अन्त काठमाडौँतिर फुल हराभरा बास्ना आउँछ, हाम्रो घरमा चाहिँ लिजर्ड बास्ना आउने, यो पनि त भएन। हामीलाई कुनै ऊ पनि पाएको छैन, हामीले चाहिएको माग मागे हो। हाम्रो एउटा त्यो चल्लालाई यहाँ गाडी हिँड्दाखेरि चल्लाले औषधि चाहिन्छ भन्दाखेरि पनि त्यो पनि पुरा भएको छैन अहिलेसम्म। जबरजस्ती फोहोर ल्याएर यस्तो गर्दा गर्दै पनि जबरजस्ती फोहोर ल्याएर उहाँ फायर गरेर डाँडा डाँडा गएर जनतालाई हानेर समस्या त हुँदैन नि, समाधान
समाधान हुँदैन।
अब मन्त्री र मेयर आउनु पर्यो भनेर भन्नुभएको छ तपाईँले, फेरि आयो भने ढुङ्गा हान्छौँ पनि भन्नुभएको छ।
हुँदैन नि। आउनु पर्यो। अब
अनि।
सल्लाह गरी यो प्रहरी ऊ नगरी आयो भने राम्रै भयो। यस्तै जबरजस्ती हुन थाल्यो भने त हामीले पनि त हान्नु बाध्य, उनीहरूले बाध्य ऊ गरेपछि त हामीले हान्नु बाध्य त भयो नि त।
हजुर,
हामी त निचे धुलोमा सुत्या सुत्या त भएन नि।
भएन।
मेरो नाम तपन उप्रेती हो, यो धुनी विषयको स्थानीयवासी। एकजना व्यक्तिको विरुद्ध लगभग 20 जना पुलिस लगाएर हामीलाई डोमिनेसन गरेर क्याप्चर अथवा रेड गरिरहेको छन् होइन। त्यो अवस्थामा सबै मानिसहरू अब हामी जीवन मरणको लडाइँमा अब प्रहरी दमन गरेर कुनै पनि कष्ट चुकाएर राज्यले अब फोहोर फ्याँक्ने भइसकेको अवस्थामा पुगेको देखेकोले अब हामीले यो राज्य विरुद्ध, राज्यले जुन हिसाबको हामीसँग नियत गर्न खोजिरहेको छ त्यसको विरुद्ध जीवन मरणको लडाइँ लड्ने भन्ने हिसाबमा हामीले सक्दो, हामी त अस्त्रधारी होइनौँ, राज्य अस्त्रधारी आफैमा स्वसम्पन्न विरुद्ध अब हामी कुनै पनि लडाइँ जति समय लामो समयसम्म लड्न तयार हिसाबमा हामी तयार भएर बसेका छौँ। म बालेन शाहको विरुद्ध कहिले हुन सक्दैन। उहाँ र मेरो लगभग एज पनि मिल्छ, उहाँ एकाडेमी ब्याकग्राउन्ड मान्छे हो, म पनि उहाँ जस्तो पढे लेखेको मान्छे हो, प्राज्ञिक लेभलको मान्छे हो। म जहिले पनि मेरो लेभलबाट बालेन शाहलाई, म काठमाडौँबाट पनि भोट हाल्ने मेरो भाइहरू छन्, धेरै भाइहरू छन्। मैले मेरो तर्फबाट लगभग बालेन शाह लगभग 200-300 भोटहरू परेको पनि छ। मैले आफैलाई उहाँलाई एउटा नेटवर्किङ मार्फतबाट भोटिङ मैले सपोर्ट मैले धेरै गरेको छु। बालेन शाह उहाँ आफैमा स्वस्फूर्त पोलिटिकल पार्टीहरूको रुलिङ सिस्टमबाट हामी सबै नेपाली नागरिकहरू टोटल्ली डिजेक्टेड भएको अवस्थामा हामीले एउटा नयाँ प्रतिनिधि रूपमा बालेन शाहलाई काठमाडौँ पाएको छ र उहाँलाई
तर यो तपाईँहरूको आन्दोलनलाई त बालेन शाह विरुद्धको आन्दोलन भनेर परिभाषित गरियो नि।
बालेन शाहको विरुद्ध आन्दोलन यसो यसो भन्दै गर्दा माथिको अवस्थामा प्रहरी चाहिँ अब हामी चाहिँ यहाँको लोकल डुवेलर हौँ।
माथिको अवस्था के छ त्यो बताइदिनुहोस् न।
सराउन्डिङमा हाम्रो यही एरियाको सराउन्डिङमा हाम्रो घर पर्छ। घर पर्ने भएको कारणले गर्दा कुन घरमा कहाँ कहाँ को को मान्छेहरू बस्छन् भन्ने हिसाबमा प्रहरीले सर्च गरिकन ती घरहरू छापा मारिकन को मान्छे कहाँ कसरी बस्छन् भन्ने लेखाजोखा राखेर घर घरभित्र पसेर त्यहाँ कुटपिट गर्ने काम भइरहेछ।
जस्तो अघि भर्खरै मात्रै हवाई फायर पनि भयो, माथिबाट स्थानीयहरूले ढुङ्गामुढा पनि गरेका थिए।
हजुर हजुर।
अहिले माथिको स्थानीयहरू कता छन् अहिले?
माथिको स्थानीयहरू अब जसरी प्रहरीहरूले फलोअप गर्दै उनीहरूलाई पुस गर्दै गइरहेछन्, प्रहरी विरुद्ध उनीहरूले ढुङ्गा हर्लिङ, ढुङ्गा थ्रोइङ एक्टिभिटी त हजुरहरूले पनि देख्नुभयो, सायद भिडियो क्याप्चर पनि गर्नुभयो होला होइन।
भागामागो स्थिति भयो कि भने माथि?
अब आफ्नो क्यापासिटीले र आफूसँग भएको स्रोत साधनले हामी स्थानीयवासीहरू लडिरहेछौँ र लडे पनि अब प्रहरीले खेद्ने अवस्थामा उनीहरू अलि माथिसम्म पुगिरहेछन्। अहिले म त्यहाँ जाँदै पनि छु, हजुरहरूले पनि त्यहाँ फलोअप गर्न सक्नुहुन्छ र म माथि गएर हेर्छु र अब उनीहरू कहाँ भागेका छन्, अब कुन अवस्थामा लुकिरहेछन्, अब त्यो अवस्था हेर्नै बाँकी छ।
भनेपछि तपाईँहरूलाई दमन गरेर, स्थानीयहरूलाई दमन गरेर फोहोर चाहिँ राख्ने भइयो, राख्ने भयो।
होइन होइन, त्यो होइन, दमनको कुराहरू एक दिन हिजो र आज यसरी प्रहरी अपरेसन चलाएको भरमा फोहोर राख्छ भन्ने कुरामा राज्यले फोहोर राख्न सक्दैन भन्ने कुरा राज्यको चेतनामा यो कुरा आइसकेको छ।
फोहोर त राख्न दिँदैन। दमन। हजुर।
किन भन्दाखेरि यो ठाउँमा आज 500-700 हजारजना पुलिस फोर्स ल्याएर यति ठाउँलाई क्याप्चर गर्दा अब भोलि बाल्जुदेखि नै हामी 1 लाख पुलिस नेपाल अधिराज्यभरिका पुलिस आर्मी सबै प्रयोग गरे पनि हामीलाई दबाउन सक्दैन। किनभने अब हामी बाल्जु यो नेपाल प्रहरी अथवा एएफपीलाई जानकारी होस् अथवा गृह प्रशासन जानकारी होस् कि अथवा नेपाल सरकारलाई प्रयास हो कि हामी बाल्जु काठमाडौँ जहाँबाट फोहोर उठाउने प्रयास गरिन्छ त्यहाँदेखिबाट फोहोर मैलाकोलाई रोकावट गर्ने अथवा यो ठाउँमा फोहोर आउनलाई डिस्करेज गर्ने कार्यक्रममा हामी के अरे निरन्तर लागिरहन्छ।
तपाईँहरूलाई यो आन्दोलन नगर्नको लागि कुनै किसिमको धम्की थ्रेट आएको छ कि छैन?
आन्दोलन नगर्नलाई थ्रेट धम्की भन्दा पनि केही स्थानीयवासीहरूलाई हामीलाई डिभाइड गर्नको लागि र फोहोर मैलामा एउटा डिसेप्टिभ गेम खेल्नको लागि गत 20 वर्षदेखिबाट 2 डिकेडदेखिबाट खेल्ने साथीहरू यहाँ छन्, खेल्ने प्लेयरहरू छन्, जो साथीहरू चाहिँ अब एउटा ठेकापट्टा कमिसन अनेक विषयमा फोहोर मैलालाई चलखेल गरेर खाने साथीहरूको अलिकति केही कुराहरू सुने जानकारीमा आएको छ। अब ती साथीहरूलाई जुत्ता मालो लाएर अनि ती साथीहरू अब हाम्रो क्याप्चरमा पर्नेवाला अवस्था छन्, ती साथीहरू लघुशङ्का घेरा आइसकेका छन्।
भनेपछि त गाउँले गाउँले बिच फेरि अर्को
त्यस्तो गाउँले गाउँले बिच त्यस्तो छैन, एक दुईजना गाउँले गाउँले गरेका नै होइन, एक दुईजना इन्डिभिजुअल जो चाहिँ पोलिटिकल हायरार्किकल अर्डरमा उनीहरू अलिक हल्का चलखेल गरेका छन्, तिनीहरूको लगभग कता कता केही जानकारी आइसकेको छ, अब तिनीहरू पनि क्याप्चर गर्नुपर्छ भन्ने।
व्यक्त गर्नुपर्ने कुरा त अरू पनि छन् नि त, बताइदिनुहोस् ल।
म हजुरको यस हजुरको
एकैछिनै खुद्ले खुलेन।
काठमाडौँको फोहोर मैला समस्यालाई समाधान गर्नुपर्छ भन्ने हेतुले जुन हिसाबले नेपाल सरकारले कदम उठाएको छ र काठमाडौँलाई क्लिनेसलाई हाइजिन सिटीमा रूपान्तरण गर्ने हेतुले नेपाल सरकारले कदम चालेको छ। अब यदि काठमाडौँ सिटीलाई हाइजिन मेन्टेन गर्नुपर्छ भन्ने धारणा राख्न सक्ने नेपाल सरकारले यहाँ बञ्चरे वरिपरिका वासीलाई पनि सो सरको अधिकार र सो सरको क्लिननेस, सो सरको हाइजिन र यहाँको जमिन संरक्षण, पानी संरक्षण, मानव बस्ती संरक्षणदेखि सबै कुराको संरक्षण र यहाँको जनताले पाउने सबै अधिकारका कुराहरू चाहिँ संरक्षण गर्नको लागि म नेपाल सरकार र नेपाल सरकारका यस ठाउँ फोहोर मैलासँग सरकार राखेर प्रतिनिधित्व लिनुहुने सम्बन्धित विभागहरूलाई म आग्रह गर्न चाहन्छु। हाम्रो सबभन्दा ठुलो माग के छ भनेदेखि सर्वप्रथम यो मिडिया च्यानलमा म के भन्न चाहन्छु भनेदेखि फोहोर र मानव हामी सँगै भन्न सक्दैनौँ, सबभन्दा ठुलो माग हाम्रो यही। म बालेन शाहको विरुद्ध कहिल्यै हुन सक्दैन। उहाँ र मेरो लगभग एज पनि मिल्छ, उहाँ एकाडेमी ब्याकग्राउन्ड मान्छे हो, म पनि उहाँ जस्तो पढे लेखेको मान्छे हो, प्राज्ञिक लेभलको मान्छे हो। म जहिले पनि मेरो लेभलबाट बालेन शाहलाई, म काठमाडौँबाट पनि भोट हाल्ने मेरो भाइहरू छन्, धेरै भाइहरू छन्। मैले मेरो तर्फबाट लगभग बालेन शाह लगभग 200-300 भोटहरू परेको पनि छ। मैले आफैलाई उहाँलाई एउटा नेटवर्किङ मार्फतबाट भोटिङ मैले सपोर्ट मैले धेरै गरेको छु। बालेन शाह उहाँ आफैमा सो स्पोर्ट त पोलिटिकल पार्टीहरूको रुलिङ सिस्टमबाट हामी सबै नेपाली नागरिकहरू टोटल्ली डिजेक्टेड भएको अवस्थामा हामीले एउटा नयाँ प्रतिनिधि रूपमा बालेन शाहलाई काठमाडौँ पाएको छ र उहाँलाई
तर यो तपाईँहरूको आन्दोलनलाई त बालेन शाह विरुद्धको आन्दोलन भनेर परिभाषित गरियो नि।
बालेन शाहको विरुद्ध आन्दोलन यसो भन्दै गर्दा हजुरले पनि व्याख्या गर्न सक्नुहुन्छ। व्याख्या त जोगै हुन्छ, अब व्याख्या त जोगै हुन्छ।
हो,
अब यहाँ बालेन शाह आज जम्मै 5 दिन, आज एक हप्ता उहाँ इलेक्टेड हुनुभएको अवस्थामा जम्मै 5 दिन हुनुहुन्छ। उहाँको जीवनकालमा एउटा भनौँ एउटा प्रशासनिक जीवनकालमा अथवा उहाँले सेवाको टेन्युर उहाँले भर्खर 5 दिन भोग्नु भएको छ, उहाँ टेस्ट हुनु भएको छैन।
हजुर
उहाँको विरुद्ध हामी कहिले पनि हुन सक्दैन। उहाँको विरुद्ध अफवाह अथवा गलत म्यासेज अथवा मिसलिडिङ के प्रोपागेन्डाहरू फैलाउनुमा यहाँका केही फोहोर मैलाको विरुद्ध अथवा फोहोर मैलाको विरुद्ध चलखेल गर्ने साथीहरूको खेल हुन सक्छ। र काठमाडौँवासीहरूलाई एउटा सन्देश, काठमाडौँवासीहरूलाई जहाँ म पनि काठमाडौँ बस्छु होइन, काठमाडौँवासीहरूलाई एउटा के सन्देश जाओस् भनेदेखि के सन्देश जाओस् भनेदेखि यदि काठमाडौँको आफ्नो घरको छेउमा अथवा आफ्नो कोठाको छेउमा फोहोर एक दिन पनि राख्न सक्दैन भनेदेखि जीवनभर मान्छेको घरमा आँगनमा लगेर फोहोर फ्याँक्ने नेपाल सरकारलाई अथवा महानगरपालिकालाई कुनै पनि अधिकार छैन।
हजुर,
जबसम्म यहाँका नागरिकको स्वास्थ्य जीवनको, पशु जीवनको, भूजीवनको, वनस्पति जीवनको राम्रो संरक्षण हुने अवस्था आउँदैन तबसम्म हामी के अरे काठमाडौँ जनतालाई हाइजिन मेन्टेन गर्नुपर्छ, त्यहाँको जनतालाई सफा सुग्घर वातावरण राख्नुपर्छ भन्दैमा यहाँको जनतालाई यहाँको जनजीवन फोहोरी हुनुपर्छ र अनएक्सेप्टेबल हुनुपर्छ भन्ने कुरामा हामीले कहिले पनि स्वीकार गर्दैनौँ।
तिनजनालाई हालिसक्यौँ।
तिनजनालाई हाल्यो।
त्यहाँ गाडी भेल्नु छ, जबरजस्ती हाल्न पाउँछ?
हजुर।
तिनीहरूको मात्र माग हुन्छ, हाम्रो नि माग पुरा गर्नु पर्यो नि जनताको।
तपाईँलाई?
जबरजस्ती हान्यो यहाँ दुईजना भाइलाई, यो च्यातेको पुलिस प्रहरीहरू छ केटीहरूले। हामीलाई गाडीभित्र हाल्न लाग्यो उनीहरूले मलाई, हामीलाई यो बच्चा सुद्धा माया छैन।